भन्ने छ छैन है?
तपाईँको टायरमा हाल धेरै रहेछ। तपाईँहरूलाई भनेको छैन तर हामी जाँदैछौँ जिरी, जिरी कलिङ।
लास्टै खतरा है।
एकदमै। ढुङ्गा फ्याक्ट्री जस्तो छ पहिलाको।
अस्ति एकचोटि उसमा आएको थिएँ नि।
दामी दामी दामी। मैले चाहिँ सिधै यहीँ आएर भिडियो खिचेँ गाइज होइन, टक्क लाएर। एकदम दामी ठाउँ रहेछ यहाँ। पुरानो एउटा फ्याक्ट्री पनि छ। अनि हामी अब हिँड्न लागेको, अहिले हामी जिरी जाँदैछौँ आज चाहिँ। सो के के हुन्छ त्यसको लागि चाहिँ भ्लगको एन्डसम्म भइदिनु होला, स्किप नगरिकन हेरेर लाइक सेयर सब्सक्राइब के के गर्ने हो टक्क लाएर गरिदिनु होला। गाइज, नयाँ ठाउँ एक्सप्लोर गरियो। यतातिर चाहिँ म अहिलेसम्म आएको छैन, This is my first time guys. हामी दुईजना बिहान ट्याक्क लगाएर 6, 6:30 बजीतिर हिँडेको थियो। अनि अहिले चाहिँ लगभग 9:30 जति हुन लाग्यो होला। हामी यो ठाउँमा आइपुगेका छौँ र यहाँ सानो सानो यस्तो झरना छराहरू टन्नै छ। दामी सफा पानी छ। Wow, next level. तर हामी दामी टाइम पारेर आएछौँ, किनकि आज सबै खुलिरहेछ मौसम टक्क लाएर। अघि नै चाहिँ हुस्सु लागिरहेको थियो, पुरै भाइजरभरि लागिरहेको थियो शीत। आहा, डाँडामा बसेको थियो दामी घरहरू हेर्नै रमाइलो छुट्टै क्या। आहा। स्वर्गै पुगे जस्तो नि हौ। Nepal is a paradise. Heaven is me. Come to Nepal. हजुर दाइ, बुझिनँ। दामी सफा पानी छ। 5 किलोमिटर छ अब यहाँबाट। सो हामीलाई अब लगभग 1देखि 1.5 घन्टाभित्र हामी जिरी पुग्छौँ होला है। मेरो बाइकमा चाहिँ यहाँ चेक लाइट बल्या बलै छ। हिजो डिटिसी हेर्दाखेरि चाहिँ केही देखाएन, अहिले चाहिँ चेक लाइट बल्या बलै छ है। मेबी सर्भिस टाइम देखाइरहेको छ, त्यो नहटाएको भएर होला है।
यस्तो सल्लाह सल्लाह भएको बाटोबाट हिँड्दा मजै छुट्टै हुन्छ क्या। बाटो चाहिँ सिन्धुलीको भन्दा पनि दामी रहेछ यो चाहिँ। त्यति धेरै गाडीहरू नचल्ने बाटो जस्तो छ यो चाहिँ। यहाँ हो केटा हो कर्नरिङ हान्न दामी छ बाटो चाहिँ। नयाँ पिच थपेको रहेछ। टलमा सरर जाँदै हिमालको भ्यू लुकिङ ग्लासमा हेर्दै टक्क लाएर केटाहरू ओह्रालो ओर्लिँदैछौँ हामी चाहिँ। बाटो चाहिँ मक्खन रहेछ अरू ठाउँभन्दा। म अरू ठाउँ गएको भन्दा चाहिँ होइन, पुरै पिचै पिच छ, ठाउँ ठाउँमा चाहिँ खाल्डोहरू छ होइन। अब त्यतिको अफरोड त चाहिहाल्यो होइन। तामाकोसी। तामाकोसी। मन्थली, यताबाट मन्थली पुग्छ, यताबाट Jiri. We are going to Jiri.
यतातिर होमस्टे जस्तो टाइपको छ।
Next morning.
त्यहाँ के छ जस्तो छ है, हिजो माथिबाट पनि देखिरहेको त्यो होइन?
के छ? त्योसम्म चाहिँ कुहे छैन होइन, त्यसकै उसमा चाहिँ कुहे छ।
मन्दिर चाहिँ कहाँ होला?
मन्दिर
ऊ त्यहाँ? ए हो।
हिउँ पर्छ, हिउँ खेल्न त्यहाँ।
त्यो डाँडा हिँडेर गइदिन्छ तिम्रो हिजो घाम लागेको डाँडा।
दामी पाराले मन्दिर घुमिसकेपछि, दर्शन गरिसकेपछि खोलाको आवाज सुन्ने रमाइलो है। अनि हामी चाहिँ जाँदैछौँ, फर्किँदैछौँ। अब हामी अर्को डेस्टिनेसनतिर जान्छौँ। अब चाहिँ पैदल यात्रा होइन, दुई पङ्ग्रेमा सवारी भएर जान्छौँ हामी। टक्क लागेर है। यस्तो दामी छ मन्दिर चाहिँ। इफ तपाईँहरू जिरी आउनुभयो भने यो ठाउँ चाहिँ घुम्नु होला। नेचर लभरहरूको लागि चाहिँ दामी नै छ यो ठाउँ, खतरा। जिरी बजारबाट लगभग 1.5 किलोमिटर हिँड्यो भने चाहिँ यो मन्दिरसम्म आइसक्न सकिन्छ हामी है। राम्रो छ पुरै पिस इन्भाइरोमेन्ट छ यहाँको चाहिँ। केराको बोट पनि रहेछ यहाँ। जङ्गलको बिचमा के हो के हो भने जस्तो खतरा ठाउँ छ यहाँ चाहिँ। यही हो। बाई।
यहाँ होइन भाइ।
पान्छ बस्नु न।
हेर त बाटो।
बुद्ध पार्क जाँदै गाइस हामी टक्क लगाएर।
जिरीको बुद्ध पार्क होइन त?
हो। दामी।
यहाँबाट रहेछ नि त बाटो।
हिमाल दामी देखिरहेको तर।
उयो डाँडाबाट चाहिँ खत्रै देखिन्छ होला है, उयो पारीको नि पारी डाँडा।
अँ, त्यहाँबाट चाहिँ पुरै माउन्टेन रेन्ज।
खोल्लो छ नि बाबु यार।
खोला ठुलो।
लिएर
गहिरो
हुन्छ।
तपाईँको धेरै बलियो।
यहाँनिर ल जाउँ जाउँ, let's go. हिमालको चिसो पानीमा।
यो स्लिप भएको क्या यो?
अँ हो, त्यो चाहिँ भित्रको उसै भएको रहेछ कि।
घाटै खाइसकेको रहेछ।
बनाउँदा बनाउँदा हुँदै नभएर दाइको त हातै च्याप्यो नि कस्तोसँग।
च्याप्छ नि काम गर्नु।
ख्वाप्पै यसभित्र च्यापेको भने यसको यो भाग यहाँ हाल्दाखेरि ख्वाप्पै च्यापेको। दुईवटा औँला। बल्ल बल्ल बुढाबुढी भएर त्यति बनाएको थिएँ अलिकति, त्यही पनि खन्डाङ खुन्डुङ संसार पुगेर आइदियो भाइ।